यसरी यहाँ हेर्नु त, अब यो चाहिँ के भयो त? इन्टरसेक्ट भइरहेको छ के यहाँ चाहिँ सम, यहाँ चाहिँ ए भित्र बी नै आइरहेको छ, यहाँ बी भित्र ए आइरहेको छ। यस्तो यो तिनवटै अवस्थाले के भन्नुभयो, यहाँ चाहिँ यो अवस्थामा चाहिँ ओभरल्याप सेट चाहिँ के भयो, ओभरल्यापिङ भइरहेको छ, ओभर कन्टिन्यू है। यसमा चाहिँ ए चाहिँ के भयो, B is the universal set of B चाहिँ एसिडी को सबभन्दा ठुलो सेट भयो भने अब बीबाट ए बनाएको हुनाले ए चाहिँ सानो हो, B A is subset of B भन्छ यसलाई है। ए चाहिँ बीको सबसेट हो, बी चाहिँ ए को युनिभर्सल सेट हो भने बी ए को युनिभर्सल सेट हो भने ए चाहिँ बीको सबसेट हो। सानो सेटलाई सबसेट भने यो दुईवटा ठुलो सेटलाई के भने युनिभर्सल सेट भने है, सबै आउँछ भनेपछि त्यही भएर A is subset of B भन्यो। त्यस्तै गरी अर्को हामी के लेख्न सक्छौँ भने त्यहाँबाट सी पनि के हो त, C is subset of B है। त्यस्तै अर्को D is subset of B होइन है। ठ्याक्कै यु चाहिँ के भयो, सरी बी चाहिँ के भयो, युनिभर्सल सेट भयो अरू सबै सेटको, लेखिहाल्यो अघि न। अब ए चाहिँ के हो, बीको सबसेट भयो, बीबाट ए बनाएको, बीबाटै सी बनाएको, बीबाटै डी बनेको जस्तो देखियो नि, किनभने यहाँबाट यी 4 8 12 16 चाहिँ यहाँ छ लिएको छ। त्यसैले ठ्याक्कै एसिडी के हो त, सानो सानो सेट छन् यिनीहरू चाहिँ के भयो, ठुलो सेटको सबसेट भन्न पाइयो। अनि ठुलो सेट चाहिँ के भयो, अरू जुन सेटको युनिभर्सल सेट भयो। त्यही भएर यसरी चाहिँ हामीले युनिभर्सल सेट र सबसेटलाई ठ्याक्कै अपोजिट रूपमा बुझ्न जान्ने हुनुपर्छ है त। ठिक छ, यही भन्नु खोजेँ मैले। ओके, मैले एउटा यहाँ फिगर बनाएँ है, यो भेन डायग्राम भन्छ यसलाई है। यहाँ अर्को फिगर पनि छ यहाँ, यो चाहिँ के भन्छ, ए र बी इन्टरसेक्ट भइरहेको छ। यहाँ चाहिँ के छ, यहाँ अलग्गै रहेको छ होइन, यहाँ ए र बी चाहिँ। फेरि यहाँ अर्को फिगर बनाएँ मैले, यो ए सेटभित्र के छ, बी सेट, यो पनि एक किसिमको इन्टरसेक्ट भएको छ नि, एलाई कट गरेर ट्याक्क भित्र चाहिँ छिरेर बसेको छ है बी चाहिँ। यहाँ मैले अर्को पनि बनाएँ है, अर्को बी सेटभित्र चाहिँ ए सेट चाहिँ बसिरहेको छ कट गरेर। अघि चाहिँ के थियो, ए भित्र चाहिँ बी भइरहेको थियो, अहिले चाहिँ बी सेटभित्र के छ, ए सेट बसिरहेको छ है। ओके, यसरी यो सेट चाहिँ यो अलग अलग रूपमा बस्छ नि, यिनीहरू चाहिँ के भयो, डिसजोइन्ट सेट्स भए, के भयो त यिनीहरू डिसजोइन्ट सेट्स भए, यिनीहरू चाहिँ ए र बी अलग्गै भए। तर यहाँ हेर्दा इन्टरसेक्ट भइरहेको छ अलिकति, यहाँ त पुरै ए भित्र बी गरेर बसिरहेको छ, यहाँ चाहिँ पुरै यो बीभित्र पुरै ए नै गरेर बसिरहेको छ भनेपछि यो र यो अवस्था छ नि यो तिनीहरूलाई। यस्तो खालको चाहिँ एउटा क्वेसन है, मैले लेखेँ एउटा इक्जाम्पल। यस्तो यो के छ, ए चाहिँ के, ए सेट कस्तो रे, multiples of 4 less than 20 भनेको छ है। त्यस्तै बी सेट के छ भन्दा B set multiples of 2 less than 20। Set C चाहिँ के छ, multiples of 2 less than 20। Set D equals to even numbers less than 10। यो अहिले सबै के छ, डिस्क्राइबिङ गरेर लेखेको छ, डिस्क्रिप्सन लेखिरहेको छ होइन। यसलाई हामीले के गरौँ, पहिला लिस्टिङ गरौँ, पहिला लिस्टिङ गरौँ है त। अब लिस्टिङ गर्दाखेरि के हुन्छ, ए इक्वल्स टु के लेख्न सकिन्छ भने त, ए इक्वल्स टु के लेख्न सकिन्छ भन्दा multiples of 4 less than 20, 20 भन्दा सानो हुनु पऱ्यो होइन, लेस हुनु पऱ्यो भने चाहिँ 20 त हुनु भएन। मल्टिपल्स अफ 4 के के हुन्छ भन्नु त, 4 multiply 1 4, 4 multiply 2 8, 4 multiply 3 कति 12, 4 मल्टिप्लाई 4 कति 16, 4 मल्टिप्लाई 4 5 20। 20 हुने कि नहुने यहाँनिर यो कुरा सोच्नुपर्छ है। 20 हुने कि नहुने भन्दा लेस देन 20 भएको हुनाले हुनु भएन, 20 भन्दा लेस हुन्छ। ए सेटलाई मैले यही सेटलाई चाहिँ लिस्टिङ गरेँ यसरी भएन। त्यस्तै गरी तपाईँले सक्नुहुन्छ बी सेटलाई पनि लिस्टिङ गर्न सक्नुहुन्छ है, बी सेटलाई पनि लिस्टिङ गर्न सक्नुहुन्छ। यसमा multiples of 2 less than 20। अब के भयो यसमा, मल्टिपल्स अफ 2, टूको मल्टिपल के हो, 2 1 जा 2, 2 जा 4, 6, अनि के हुन्छ अर्को, पहिल्यै गरिसकेको छ नि त, 8, 2 5 जा 10, 12, 14, 16, 18, 2 9 जा 18। अब 20 हुने कि नहुने भन्दा यहाँ भनेको छ यहाँ लेस देन 20 भनेको हुनाले 20सम्म पुग्न पाएन, लेस देन 20भन्दा कम हुनुपर्छ, 19सम्म पुग्नुपर्छ भएदेखि होइन। यसरी चाहिँ आइरहेछ कि नि त। ओके, अब त्यसो भएपछि अर्को सी सेट छ फेरि, सेट सी के छ भने त set C multiples of 2 less than 20, multiples of 2 less than 20 भने सरी मल्टिपल्स अफ सरी 8 है, यो चाहिँ 8 है, यो 8। Multiples of 8 less than 20 है, यो चाहिँ multiples of 8 less than 20 भनेपछि के भयो यसमा 8 multiply 1 8, 8 times 2 16, अब 8 3 24 हुन्छ, लेस देन 20 भनेको छ भने चाहिँ 20भन्दा बढी जानु पाएन, 20 19भन्दा बढी जानु पाएन होइन। ओके, सी भयो। त्यस्तै अर्को सेट छ D, D is equals to के हुनु भयो भने त डी इक्वल्स टु के हुनु भयो त भन्दा डी भनेको त even numbers less than 10 छ, इभन नम्बर्स लेस देन 10 भएको हुनाले के भयो त इभन नम्बर्स के के हुन्छ 2 4 6 8 10 हुने कि नहुने, लेस देन 10 भने होला, 10 भन्दा कम भनेको छ, अप टु 10 भने भए 10 हुन्थ्यो एटसम्म। अब यहाँ हेरौँ त, यहाँ यो चारवटा सेटमध्ये कुन चाहिँ which one is the universal set, which one set becomes universal set of all the remaining sets. हेरौँ त यसमा अब कुन चाहिँ सबभन्दा ठुलो सेट देखिरहेको छ भने त यहाँ बढी इलिमेन्ट, धेरै इलिमेन्ट भएको अथवा त्यो सेटमा अरू सबै सेटहरू त्यहाँ ल्याएर राख्न सकियोस् भन्दाखेरि यहाँ के छ ए 4 8 12 16, 4 8 12 16 सबै यहाँको ए सेटको एलिमेन्ट सबै बीमा आएको छ। फेरि 8 16 8 16 सीको सी सेटको सेट सीको एलिमेन्ट पनि बीमा आएको छ। 2 4 6 8 2 4 6 8 त्यो सेट डीको एलिमेन्ट पनि बीमा आएको छ। भनेपछि के देखिन्छ सबैभन्दा यहाँ चाहिँ यहाँ भएको एबिसिडी सेट्स मध्ये सबैभन्दा लार्जेस्ट सेट कुन रहेछ भन्दा बी रहेछ होइन त। देयरफोर के भन्नु पऱ्यो भने हामीले B is the universal set of के के रहेछ sets A C and D होइन त। यहाँमध्ये यो चारवटा सेटमध्ये सबैभन्दा लार्जेस्ट के भयो बी सेट भएको हुनाले सबै सेटहरू बीमै आएर अटाउन सक्ने भएको हुनाले यो बीलाई चाहिँ के भनेको अरू बाँकी तिनवटा सेटको चाहिँ के भनेको युनिभर्सल सेट भनेको है। त्यस्तै यसलाई अर्को यसलाई ठ्याक्कै ल्याङ्ग्वेज उल्ट्याएर भन्यो भने के हुन्छ, यो ए यो बी सेटबाट बनेको हो नि त ए पनि, त्यसैले के भन्नु पाइन्छ यस्तो भन्नु पाइन्छ। यो सिम्बलको नाम के हो त, यो सबसेट भन्छ होला है, यो सबसेट, यो सिम्बललाई सबसेट भन्छ। यसरी लेख्यो भने सबसेट भन्छ होला है।